हेलो, नमस्ते नमस्ते, welcome back. नयाँ लेक्चरमा स्वागत गर्न चाहन्छु। हामीले चाहिँ इन्सुरेन्स एक्ट 2079को लाइभ लेक्चर अपलोड गरिरहेको थियौँ भने हिजो स्याटरडे पनि हामीले च्याप्टर 1 र 2 कभर गरिसकेका थियौँ भने आज चाहिँ हाम्रो च्याप्टर 3 र 4 सकेसम्म चाहिँ दुईवटा च्याप्टरहरू सकाउने हाम्रो प्रयास रहनेछ। सबैजनालाई welcome छ। के छ त लाइभको अवस्था एकचोटि हेरौँ थोरै, तबसम्म पानी हाल्दै गरौँ। ठिक छ है, सबै ठिक छ? ओके, ल एकदम ठिक छ, चकाचक छ सबैजना। आज पुस 27 गते पृथ्वी जयन्ती, सबैजनालाई शुभकामना छ। आज सार्वजनिक बिदा, सार्वजनिक भन्दा पनि सरकारी बिदा पनि हो भने अब अडिट फर्महरूमा त के को बिदा हुनु र, पुसको चाहिँ नि एकदम क्लोजिङ चलिरहेछ, धमाधम रात दिन भ्याइ नभ्याइ होला भने। अब आज हामी जहिले पनि 4 बजेतिर लाइभ आउँथ्यौँ भने 15 मिनट लेट भइसकेको छ। यो सबै सेटअपहरू गर्दाखेरि, नोटहरू तयार गर्दाखेरि भ्याइ नभ्याइ नै छ, किनभने इङ्ग्लिसमा पिडिएफ पाउन गाह्रो नै छ। उसको चाहिँ नि स्पेसल्ली इन्सुरेन्स एक्ट 2079को, त्यो हुँदाखेरि त्यसलाई कन्भर्ट गरेर ट्रान्सलेट गरेर समरी बनाउँदाखेरि एकदम टाइम लागिराखेको छ। अनि फर your kind information, तपाईँहरूलाई यो लेक्चर के को हो कसो हो जस्तो लाग्छ भने चाहिँ तपाईँहरूलाई म एकचोटि भन्छु, क्याप 2 र क्याप 3 लेभलको चाहिँ नि स्टुडेन्टहरूलाई आफ्नो जुन तपाईँले कुनै इन्स्टिट्युटबाट चाहिँ लको लाइभ लेक्चरहरू लिँदै हुनुहुन्छ भने, क्लासहरू लिँदै हुनुहुन्छ, पर्चेस गरेर लिँदै हुनुहुन्छ भने ठिक छ, लिनुहोस् त्यसमा होइन। तर त्यसमा चाहिँ यस्तो सफ्टवेयरहरू बनाएर राखेको हुन्छ कि फेस अनिवार्य रूपमा देखाउनु पर्नेदेखि लिएर विभिन्न विभिन्न के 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 हुन्छन् है। त्यो हुँदाखेरि अनि त्यो पनि के हुन्छ त भन्दाखेरि वाच टाइम पनि 1.5 टाइम्सभन्दा बढी हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ युट्युबमा पनि क्याप 2 र क्याप 3 लेभललाई हुने खालको एउटा रेफरेन्स भिडियोहरू जहाँ चाहिँ हामीले ट्याक्क चाहिँ नि आउट स्टेसनहरूदेखि लिएर कहीँ जाँदादेखि लिएर बिहान बेलुका ट्याक्क आफ्नै मोबाइलमा हेर्न पाए पनि कति राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको होला, धेरैको मनमा त्यस्तो लागेको होला भन्ने सोचेर मैले चाहिँ अब क्याप 2 र क्याप 3लाई हुने चाहिँ कर्पोरेट लको लाइभ लेक्चरहरू चाहिँ रन गरिराखेको हुन्छु। यही लाइभ लेक्चरलाई चाहिँ म डाउनलोड गरेर फेरि भिडियोको रूपमा पनि अपलोड गरेर राख्छु। त्यसै पर्पजको लागि चाहिँ स्पेसली क्याप 2 र क्याप 3को लागि मैले क्लास लाइभमा ल्याइराखेको हुन्छु। यो जुन हाम्रो क्युआर देख्नु भएको छ, यो क्युआर चाहिँ हाम्रो टेलिग्राम च्यानलको चाहिँ क्युआर हो। यो क्युआर स्क्यान गरेर अथवा दिएको टेलिग्रामको डिस्क्रिप्सनमा दिएको टेलिग्राम लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँहरूले चाहिँ त्यहाँ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यहाँबाट नोटहरू डाउनलोड गर्नेदेखि लिएर डिस्कसनहरू गर्न सक्नुहुन्छ। यति भन्दै अब आजको हाम्रो भिडियो चाहिँ, आजको लाइभ लेक्चर चाहिँ सुरु गरौँ होला। तबसम्म के छ लाइभको अवस्था? ओके, ल ठिक छ, let's move. 3 minute त त्यसै पनि गइसकेको रहेछ। ठिक छ, हामीले लास्ट लेक्चरमा च्याप्टर कहाँसम्म त सकेका थियौँ त भन्दाखेरि 2सम्म सकेको थियौँ। आज हाम्रो भनेको हल्का जुम गरौँ, मोबाइलमा अलिक गाह्रै हुन्छ हेर्नलाई है। च्याप्टर 3 हो आज हाम्रोको टार्गेट भनेको। ठिक छ यहाँसम्म। ल, च्याप्टर 3 चाहिँ केसँग रिलेटेड छ त भन्दाखेरि च्याप्टर 3 चाहिँ हाम्रो च्याप्टर 3 भनेको fund accounts and audit of the authority. हामीले लास्ट लेक्चरमा नेपाल इन्सुरेन्स अथोरिटी यानि कि अथोरिटी भन्ने सर्ट टर्म अथोरिटी अथवा सर्टकटमा चाहिँ सर्ट फर्ममा चाहिँ एनआइए भनेर चाहिँ कसरी फर्मेसन हुन्छ, कतिजना मेम्बर्सहरू हुन्छदेखि यावत यावत कुराहरू चाहिँ हामीले लास्ट लेक्चरमा पढेको थियौँ भन्दाखेरि अब आजको लेक्चरमा चाहिँ केसँग रिलेटेड के पढ्ने त भन्दाखेरि आजको लेक्चरमा चाहिँ च्याप्टर 3मा फन्ड कहाँ कोषको बारेमा पढ्नु पऱ्यो, एनआइएको कोष कस्तो हुन्छ, कहाँबाट पैसा आउने, कहाँ राख्ने, अनि अकाउन्टिङहरू के कसरी राख्ने, अडिट के कसले गर्ने, कसरी गर्ने भन्नेसँग रिलेटेड प्रोभिजनहरू चाहिँ आजको हाम्रो यो नयाँ च्याप्टरमा चाहिँ पढ्दैछौँ है त। Let's go. भित्र जाँदाखेरि चाहिँ फन्ड भनेको जहिले पनि सेक्सन 20, सेक्सन 20मा चाहिँ फन्ड अफ the authority, एनआइएको fund के हुन्छ त भन्दाखेरि एउटा सेपरेट फन्ड हुनु पऱ्यो एनआइएको, होइन। हामीले यस्तै यस्तै कुरा चाहिँ कहाँ पनि पढाएको थियौँ त भन्दाखेरि नेपाल चार्टर अकाउन्टेन्ट एक्टमा पनि पढाएको थियौँ। एउटा सेपरेट फन्ड हुनु पऱ्यो। फन्डमा कहाँ कहाँबाट पैसा क्रेडिट हुन्छ त भन्दाखेरि, खातामा कहिले कहाँ कहाँबाट पैसा आउँछ त भन्दाखेरि गभर्मेन्ट नेपाल, नेपाल सरकारबाट आएको पैसाहरू। त्यसै गरी अर्को भनेको amount receive for establishment, prior approval, licensing of insurance companies। जुन इन्सुरेन्स कम्पनीजहरू हुन्छ, उनीहरूले चाहिँ नि इस्टाब्लिसमेन्ट गर्दाखेरि प्रायर एप्रुभलहरू दिँदाखेरि, जुन एनआइएबाट प्रायर एप्रुभल लिनुपर्ने हुन्छ, त्यो प्रायर एप्रुभल लिँदाखेरि लाइसेन्सहरूको लागि चाहिँ जुन फीहरू बुझाएको हुन्छ, विभिन्न फीहरू, विभिन्न टपिकमा चाहिँ पैसाहरू बुझाएको हुन्छ, त्यो फीहरू पनि कहाँ आउने भयो त भन्दाखेरि यो कोषमा आउने भयो। Amount receive for granting or renewing license of insurance intermediaries, मध्यस्थकर्ता भन्छौँ हामी, बिमाको मध्यस्थकर्ता। यसको ऊ पनि पढाउँ है त एकचोटि, सेक्सन 2बाट मिनिङ पनि पढाउँ, ठिक छ। जो इन्सुरेन्स इन्टरमिडिएरीहरू हुन्छन्, इन्सुरेन्सको इन्टरमिडिएरीहरूबाट आएको पैसाहरू पनि, रिसिभ भएको पैसाहरू पनि यही कोषमा जाने भयो। त्यसको लागि हामी जाउँ च्याप्टर 2को इन्सुरेन्स मिडिएटरिज भन्ने, इन्सुरेन्स मिडिटेरी होइन, इन्टरमिडिएरी सरी। यसको भनेको चाहिँ के हो त भन्दाखेरि के के पर्छ त? लाइसेन्स एजेन्ट, जुन यस इन्सुरेन्सको एजेन्टहरू हुन्छ, surveyor, broker, third party facilitator or other intermediary as prescribe। यो इन्सुरेन्स एक्टभरि चाहिँ अब हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि इन्सुरेन्सको इन्टरमिडिएरी भनेर कुनै वर्ड आयो भने त्यो केसमा चाहिँ हामीले के के बुझ्नु पऱ्यो? लाइसेन्स एजेन्ट, कुनै पनि इन्सुरेन्सको एजेन्ट छ भने ऊ पनि इन्सुरेन्सको इन्टरमिडिएरी भन्छौँ। त्यसै गरी सर्भेयर, कुनै पनि एक्सिडेन्टहरू भयो, कुनै आगो लागीहरू भयो भने ठाउँको ठाउँ गएर के कति चाहिँ क्षतिहरू भएको छ त्यसको एउटा सर्वे गर्ने सर्भेयर हुन्छ। ब्रोकरहरूदेखि लिएर थर्ड पार्टी फेसिलिटेटरदेखि लिएर अरू कुनै इन्टरमिडिएटहरू छ भने त्यो सबैलाई चाहिँ हामीले एउटै मात्र शब्दमा बुझ्छौँ, त्यो भनेको चाहिँ इन्सुरेन्सको इन्टरमिडिएरी। यो शब्दको चाहिँ मिनिङ यति रहेछ है त। सेक्सन 2बाट हामीले यो हेरेसँगै अब सेक्सन 3मा जाउँ। अनि अर्को भनेको regulatory fee of insurance business। कुनै पनि रेगुलेटरी फी बापत आउने पैसाहरू अहिले हामी अरू अरू सेक्सन्सहरू पर्छ, कति फी बुझाउनु पर्छ इन्सुरेन्स कम्पनीजहरूले एनआइएलाई भनेर त्यहाँबाट आएको पैसा। Amount receive from government, foreign government, international association, institution, विदेशी संस्थाहरू, विदेशी चाहिने सरकारहरूबाट, कुनै इन्स्टिट्युसन, फोरेन एसोसिएसनहरूबाट आएको पैसा पनि एक कोषमा राख्ने हो। Amount receive from other source, जुनसुकै अरू अरू कोषहरूबाट आउने, अरू अरू सोर्सबाट आउने पैसाहरू पनि एक कोषमा राख्ने हो है त। ठिक छ यहाँसम्म। अनि त्यसपछि prior approval of ministry shall be obtained before receiving clause E। Clause E भनेको विदेशी सरकारहरूदेखि लिएर, अनि हामीले जहिले कमनै भइराखेको हुन्छ, यदि विदेशी सरकारबाट, विदेशी एसोसिएसनहरूबाट, विदेशी इन्स्टिट्युसनहरूबाट चाहिँ कुनै पैसा रिसिभ गर्नु छ भने त्यो पैसा रिसिभ गर्नुभन्दा अगाडि चाहिँ नेपाल सरकारको मिनिस्ट्री भन्ने बित्तिकै हामीले हिजो सेक्सन 2मा पढिसकेका थियौँ, मिनिस्ट्री भनेकै मिनिस्ट्री अफ फाइनेन्स, यानि कि अर्थ मन्त्रालयबाट चाहिँ प्रायर एप्रुभल लिनु पर्यो। पहिला चाहिँ ल म अर्थ मन्त्रालयबाट प्रायर एप्रुभल लिने कि यस्तो यस्तो विदेशी गभर्मेन्टबाट, यस्तो यस्तो विदेशी इन्टरनेसनल एसोसिएसनहरूबाट, यस्तो यस्तो इन्स्टिट्युसनहरूबाट चाहिँ हामी पैसा रिसिभ गर्दैछौँ, रिसिभ गरौँ कि नगरौँ भनेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रायर एप्रुभल लिनुपर्ने हुन्छ। ठिक छ यहाँसम्म। अनि त्यसै गरी अर्को भनेको all amount receive under subsection 2। Subsection 2 भनेको यो सबसेक्सन 2मा जति पनि पैसा एदेखि एफसम्म सोर्सेसहरूबाट पैसा उठाएको हुन्छ त्यसलाई कहाँ लगेर जम्मा गर्नु पर्यो? आफ्नै चाहिँ नि खातामा लगेर राख्नु पर्यो। Licence bank or financial institution in accordance with the prevailing law। Prevailing law अनुसार खुलेको चाहिँ कुनै लाइसेन्स ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ डिपोजिट गरेर राख्नु पर्यो है यो पैसा सबै। All expenditure of the authority shall be borne from the fund establish under subsection 1। जुन सबसेक्सन 1मा कोषको चाहिँ इस्टाब्लिसमेन्ट भएको थियो, जति पनि खर्चहरू हुन्छ ती सबै खर्चहरू चाहिँ त्यो कोषबाट नै के गर्नु पर्यो त भने खर्च गर्नु पर्यो। एउटा कोष बनाउने, त्यो कोषमा सबै सोर्सेस अफ इन्कमहरू त्यहीँ लगेर हालिदिने, जति पैसा आउँछ त्यहीँ डिपोजिट गर्ने कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन लगेर, अनि जति पनि खर्चहरू हुन्छ त्यहीबाट चाहिँ के गर्नु पर्यो? खर्च गर्नुपर्ने हुन्छ। ठिक छ यहाँसम्म। अनि अर्को भनेको except for the amount annually allocated for operation, management, insurance development। यदि कुनै के हो त भन्दाखेरि अपरेसन गर्नको लागि, इन्सुरेन्स अपरेसनको लागि छुट्याएको पैसा, म्यानेजमेन्टको लागि छुट्याएको पैसा, अपरेसनको लागि छुट्याएको पैसा, म्यानेजमेन्टको लागि छुट्याएको पैसा, त्यसै गरी अर्को भनेको इन्सुरेन्स डेभलपमेन्टको लागि छुट्याएको पैसा जुन वार्षिक रूपमा छुट्याउनु पर्ने छ छुट्याएर अर्को एक ठाउँमा राखेको पैसा, जुन एक ठाउँमा राख्नुपर्ने पैसाहरू हुन्छ त्यो एक ठाउँमा एलोकेट गरेर राख्ने। त्यो बाहेक जति पनि पैसा बाँकी रहन्छ के गर्नु पर्यो त भन्दाखेरि ती सबै पैसा चाहिँ बाँकी भएको पैसाको 50% of the remaining amount shall be deposited annually। वार्षिक रूपमा कहाँ डिपोजिट गर्नु पर्यो? Federal consolidated fund.
फेडरल कन्सोलिडेटेड फन्डमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिपोजिट गरेर राख्नुपर्ने हुन्छ। यहाँसम्म ठिक छ? ठ्याक्कै नेपालीमा मलाई याद आएन, फेडरल सङ्घीय, रोक्नु है त, म यहाँ हेर्दैछु नेपालीमा ठ्याक्कै फेडरल कन्सोलिडेटेड फन्ड, सङ्घीय सञ्चित कोष, ठ्याक्कै यो है त, सङ्घीय सञ्चित कोषमा चाहिँ लगेर के गर्नु पर्यो त भन्दाखेरि फेडरल सञ्चित कोष, कन्सोलिडेटेड फन्ड यानि कि सङ्घीय सञ्चित कोषमा चाहिँ पहिला के हो त भन्दाखेरि जति पनि एनुअल्ली अपरेसनको लागि चाहिन्छ, म्यानेजमेन्टको लागि चाहिन्छ, इन्सुरेन्स डेभलपमेन्टको लागि चाहिन्छ, एनुअल रूपमा चाहिने यति तिनवटा टपिकमा चाहिने पैसा एलोकेट गरेर राख्ने, छुट्टै एक ठाउँमा राख्ने। त्यसपछि अब बाँकी रहन्छ नि पैसा, अनि जति बाँकी रहन्छ त्यसको 50% पैसा चाहिँ कहाँ लगेर राख्ने त भन्दाखेरि फेडरल कन्सोलिडेटेड फन्डमा लगेर डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँसम्म ठिक छ? एकदम ठिकै होला जहाँसम्म मलाई लाग्छ। Other arrangement relating to the operation of the fund shall be as prescribe, अरू चाहिँ एज प्रिस्क्राइब नै भन्ने छ। एज प्रिस्क्राइबको पनि मिनिङ हुन्छ है। सेक्सन 2 मा हामी हेरौँ एज प्रिस्क्राइब भनेको के रहेछ त यहाँ। As prescribed, prescribed or as prescribe भनेको मिनिङ जेमा दिएको छ, means provided under this act, यही एक्टमा छ भने यही एक्टमा प्रोभाइडेड गरेको अथवा rules or regulation made here under, यही एक्टमा छ भने यही एक्टमा प्रिस्क्राइब गरेको अनुसार बुझ्नु पर्यो, यही एक्टमा छैन भने कुनै रुल्स यही एक्ट अन्तर्गत बनेको रुल्समा अथवा रेगुलेसनमा जे प्रिस्क्राइब गरेको छ त्यसैलाई चाहिँ हामी एज प्रिस्क्राइब भनेर बुझ्नु पर्यो। एज प्रिस्क्राइबको मिनिङ अथवा प्रिस्क्राइबको मिनिङ के रहेछ त भन्दाखेरि यही एक्टमा प्रिस्क्राइब गरेको छ भने यही एक्टमा प्रिस्क्राइब गरेको, यही एक्टमा प्रिस्क्राइब गरेको छैन भने चाहिँ यो एक्ट अन्तर्गत बनेको रुल्स अथवा रेगुलेसनमा प्रिस्क्राइब जे गरेको छ त्यही नै चाहिँ बुझ्नुपर्ने हुने रहेछ। ल, सेक्सन 2 बाट हामीले त्यो पनि पढ्यौँ। यहाँसम्म ठिक छ? ओके, एकदम ठिक छ, चकाचक। अनि अर्को कुरा भनेको चाहिँ ठिक छ, च्यानलमा नयाँ हुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, अनि त्यसपछि च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँले यही लाइभ भएकै बखतमा चाहिँ सब्सक्राइब गर्नुभयो भने यतै कतै सब्सक्राइबर अलर्ट पनि आउँछ है त तपाईँहरूलाई। जस्तो कि के हुन्छ त भन्दाखेरि यो मान्छेले चाहिँ सब्सक्राइब गर्यो भनेर thank you भनेर पनि आइराखेको हुन्छ है त, आउनुपर्ने हो जहाँसम्म मैले त्यो सेटिङ मिलाइराखेको नै हुन्छु। अब अगाडि बढाउँ हामी। अगाडि बढ्दाखेरि हामी थियौँ च्याप्टर 3मा। च्याप्टर 3 को सेक्सन 20 फन्डसँग रिलेटेड सबै हामीले प्रोभिजनहरू पढ्यौँ। यहाँसम्म केही गाह्रो साह्रो केही परेन होला। अर्को भनेको सेक्सन 21। सेक्सन 21मा account of income and expenditure, income र एक्सपेन्डिचर कसरी अकाउन्टिङ राख्नु पर्यो त भन्दाखेरि the authority shall maintain its account, आफ्नो जति पनि अकाउन्टहरू, रेकर्ड्सहरू, फाइनेन्सियल स्टेटमेन्टहरू प्रोपरली के गर्नु पर्यो त भन्दाखेरि मेन्टेन गरेर राख्नु पर्यो। के अनुसार राख्नु पर्यो त भन्दाखेरि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एनएएस अनुसार, एनएफआरएस अनुसार, एनएएस भने चाहिँ यहाँ चाहिँ होइन, so as to clearly reflect its financial position, आफ्नो फाइनेन्सियल पोजिसन रिफ्लेक्ट गर्नलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मजाले जति पनि आफ्नो एकाउन्टिङ छ, रेकर्ड्सहरू छ, फाइनेन्सियल स्टेटमेन्टहरू छ, प्रोपरली चाहिँ राख्नुपर्ने हुन्छ। The authority shall maintain an internal control system as prescribe in its operation. के हो त भन्दाखेरि जुन एनआइए छ, एनआइएले चाहिँ आफ्नो एउटा इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ इफेक्टिभ तरिकाले मेन्टेन गरेर राख्नु पर्यो, ताकि कुनै पनि फ्रड नहोस्, कुनै पनि इररहरू नहोस् भनेर चाहिँ आफ्नो एउटा इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो। यो थियो हाम्रो सेक्सन 21। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ भनेपछि अब सेक्सन 22 मा अडिटसँग रिलेटेड जाउँ। अब अडिट कसले गर्ने हो त होइन, अडिट कसले गर्ने हो त? एनआइएले गर्ने हो कि के अरे सरी अडिटर जेनरलले गर्ने हो कि कुनै आइक्यान अन्तर्गत भएको अडिटरले, लिस्टेड अडिटरहरूले गर्ने कि, त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हामीले पढाएको थियौँ। हामीले Nepal insurance sorry Nepal charter accountant आइक्यानको चाहिँ कसले गर्ने त भन्दाखेरि कुनै पनि अडिटर जेनरलले गर्ने होइन, त्यही भएको लिस्टिङ भएको चाहिँ सिएहरूले अथवा आरए मेम्बर्सहरूले चाहिँ गर्ने भनेर पढाएको थियौँ। यो केसमा एनआइएको चाहिँ कसले गर्ने त भन्दाखेरि यो अब सरकारी निकाय भएको कारणले, जस्तो के हो त भन्दाखेरि यो सरकारसँग रिलेटेड भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अडिटर जेनरलबाट गर्नुपर्छ है त। अडिट कसले गर्छ? Auditor general. The authority shall conduct its internal audit on a regular basis. Internal audit, यो जुन माथि अडिट भन्यो यो एक्सटर्नल अडिटको कुरा आयो होइन, अडिटर जेनरलले गर्ने भनेको एक्सटर्नल अडिट हो भने त्यसै गरी आफ्नो इन्टरनल अडिट पनि रेगुलर बेसिसमा गर्नुपर्ने हो भयो है त। सेक्सन 23 मा जाउँ। सेक्सन 23 मा अडिट कमिटीको बारेमा लेखा समिति, लेखा अडिट भनेको लेखा त अकाउन्टिङसँग भयो, लेखा परीक्षण समिति भन्ने हुन्छ।
त्यससँग रिलेटेड चाहिँ हामी प्रोभिजनहरू पढ्दैछौँ। त्योसँग रिलेटेड प्रोभिजनहरू पढ्दाखेरि बोर्डले जुन 5 सदस्यीय कमिटी भनेको थियौँ, त्यो कमिटीले चाहिँ एउटा अडिट कमिटी बनाउनु पर्यो जो चाहिँ आफ्नो अन्डरमा हुन्छ है त। कमिटीको अन्डरमा अकाउन्ट कमिटी हुन्छ, अडिट कमिटी हुन्छ, जसमा चाहिँ कतिजना व्यक्ति हुन्छ भन्दाखेरि 1 director designated by the board, जसलाई कोअर्डिनेटरको रूपमा काम गरिराखेको हुन्छ, एकजना डिरेक्टरलाई, एकजना एक्सपर्ट, सब्जेक्ट एक्सपर्टलाई चाहिँ बोर्डले डिजाइनेट गरेर राखेको हुन्छ मेम्बरको रूपमा। यसको head of the department responsible for internal audit of the authority shall act as secretary, सचिवको रूपमा अडिट कमिटीको चाहिँ माइन्युटिङहरू गर्ने, सबै डिसिजनहरूको चाहिँ लिखित रूपमा राख्ने, रेजिस्टर मेन्टेन गर्ने काम कसले गर्ने त भन्दाखेरि जुन डिपार्टमेन्ट छ, ओके, कसैले सब्सक्राइब गर्नुभयो, thank you so much. यहाँ अहिले एकछिनमा देखाउँछ होला कसले सब्सक्राइब गरेको भनेर पनि, स्क्रिनमा त देखाइसकेको हुन्छ। स्क्रिनमा देखाएर पनि यता च्याटमा पनि thank you भनेर आउँछ, तर अलि बिस्तारै आउँछ जस्तो लाग्छ मलाई जहाँसम्म। मैले यहाँ तुरुन्तै हेर्न चाहिँ पाइनँ होइन। यदि तपाईँहरू कसैले सब्सक्राइब गर्नुभयो भने च्याट गर्नु होला है त। अनि म यहाँ के कहाँ थिएँ त भन्दाखेरि जुन डिपार्टमेन्ट छ अडिटिङसँग, इन्टरनल अडिटसँग रिलेटेड डिपार्टमेन्टको जो हेड हुनुहुन्छ होइन, उहाँ चाहिँ अडिट कमिटीको सेक्रेटरीको रूपमा काम गर्नुपर्ने हुन्छ। अनि function duties and power of audit committee form under subsection 1 shall be as prescribe। As prescribe भनेको यो एक्टमै भनेको पनि हुनसक्छ, यो एक्ट अनुसार बनेको रुल्समा बनेको पनि हुनसक्छ, यो एक्ट अनुसार बनेको रेगुलेसनमा पनि बनेको हुनसक्छ। यो चाहिँ हामीले केमा पढेका थियौँ अघि, एज प्रिस्क्राइब अथवा प्रिस्क्राइबको मिनिङ सेक्सन 2 अनुसार चाहिँ पढेको थियौँ है त। ठिक छ यहाँसम्म। यो सँगै अब हाम्रो के भयो त भन्दाखेरि chapter 3 fund account and audit of the authority भन्ने च्याप्टर चाहिँ सक्यो। यसरी चाहिँ हामी daily chapter wise chapter wise चाहिँ ब्रेकडाउन गर्दै अगाडि अगाडि बढ्दै जानेछौँ है त। पानीलाई यता राखौँ होला। ठिक छ, 15 मिनट्स भएछ हाम्रो लेक्चर रन भएको। ल अगाडि बढौँ। अब हाम्रो च्याप्टर 3 सकेपछि अब हाम्रो अर्को च्याप्टर एकदम ठुलो च्याप्टर लाइसेन्ससँग रिलेटेड च्याप्टर 4, एकदमै ठुलो च्याप्टर, लामो च्याप्टर, ठुलो भन्दा पनि लामो च्याप्टर छ। यो आजको हाम्रो सकाउने टार्गेट हो। सेक्सन 24 देखि सेक्सन कतिसम्म छ त भन्दाखेरि यहाँ सेक्सन 35, कम्तीमा 10-11वटा सेक्सनहरू चाहिँ च्याप्टर 4 यानि कि लाइसेन्स भन्ने च्याप्टरभित्र चाहिँ लाइसेन्स कसरी लिने, लाइसेन्स लिनलाई के के डकुमेन्ट चाहिन्छ, त्यसपछि त्यो लाइसेन्स कुन कुन केसमा दिँदैनदेखि लिएर यावत यावत विषयहरू चाहिँ अब हामी पढ्न जाँदैछौँ है त, पढ्दैछौँ। यो इम्पोर्टेन्ट हुन्छ यो चाहिँ क्याप 3मा अनि क्याप 2 लेभलमा पनि सायदै मलाई लाग्छ यो च्याप्टरबाट इम्पोर्टेन्ट नै हुन्छ, किनभने क्वेसनहरू आइराखेको हुन्छ। Nepal insurance act 2000, insurance act 2079बाट चाहिँ नि करिब 6 देखि 10 मार्क्सको चाहिँ क्वेसनहरू आइराखेको हुन्छ। आउँदाखेरि ठिकैको क्वेसन आयो भने 6-7 मार्क्सको आइराखेको हुन्छ, लामै क्वेसन आयो भने चाहिँ 10 मार्क्सको ट्याक्कै आइराखेको हुन्छ है त। ठिक छ, त्यसको लागि पनि हामी अब प्रिपेयर भएर अगाडि बढौँ। ठिक छ, अब हामी समरीबाट पढौँ है त। यो लामो छ, समरीबाट नछुटोस् पनि अनि ट्याक्क ट्याक्क टु the point के के हो पनि बुझ्दै जाउँ। अलि फास्ट भयो क्या हो है मेरो लेक्चर, जहाँसम्म मलाई चाहिँ फास्ट बोल्छु कि क्या हो म, अनि त्यही भएर घाँटी दुखिरहेको हुन्छ क्या, अलिकति एकछिन बोल्यो कि घाँटीमा प्रब्लम आइरहेको हुन्छ। माइक त ठिक छ, माइक ठिक छ, हल्का स्लो बोल्नु पऱ्यो अनि सुन्दाखेरि नि अलिक मजा आउला त्यो हुँदाखेरि चाहिँ। ठिक छ, अगाडि बढाउँ। Section 26, requirement of prior approval. Section 26मा चाहिँ हामी के को बारेमा पढ्दैछौँ त भन्दाखेरि रिक्वायरमेन्ट अफ प्रायर एप्रुभल।
के हो त भन्दाखेरि जहिले पनि प्रायर एप्रुभल नलिकन कुनै पनि व्यक्तिले, कुनै पनि फर्मले, कम्पनीले, कुनै पनि इन्स्टिट्युसनले के गर्न पाउँदैन भन्दाखेरि इन्सुरेन्सको बिजनेस चलाउन पाउँदैन। योसँग रिलेटेड चाहिँ हाम्रो के हो त भन्दाखेरि सेक्सन 26मा दिएको छ है त। ठिक छ यहाँसम्म। सरी, सेक्सन 26 होइन, सेक्सन 24मा है त। यहाँबाट हो हाम्रो लाइसेन्स च्याप्टर 4। यहाँ तल पुगेछु म एकैचोटि, थोरै कहाँ गयो हाम्रो eraser, yes this is eraser, eraser direct यहाँ जम्प गर्न त पाएन नि त हौ, होइन र भने डाइरेक्टली जम्प गर्न भएन सेक्सन। त्यही त पनि अलिक अचम्मै लाग्यो थोरै होइन। सेक्सन 24 यहाँबाट हो नि त। प्रोहिबिसन विदाउट लाइसेन्स, लाइसेन्स नलिकन के गर्न पाउँदैन। लाइसेन्स नलिकन त बाइक पनि चलाउनु पाउँदैन, गाडी पनि चलाउन पाउँदैन, स्कुटर पनि चलाउन पाउँदैन। चलायो भने के हुन्छ त भन्दाखेरि तपाईँ हामी पनि फसेकै होला कतिचोटि, ट्राफिकले समात्नुहुन्छ र त्यसपछि 500 देखि 1000को चिट काट्नुहुन्छ अनि बाह्र भइन्छ। त्यसपछि क्लास पनि लिनुपर्ने भइराखेको हुन्छ कति केसमा। त्यस्तै के हो त भन्दाखेरि त्यो जब एउटा बाइक चलाउनलाई, स्कुटर चलाउन त लाइसेन्स चाहिन्छ भन्दाखेरि यहाँ चाहिँ के हो त भन्दाखेरि हाम्रो इन्सुरेन्स कम्पनी खोल्नु पर्दाखेरि त लाइसेन्स चाहिन्छ कि चाहिँदैन होला त भन्दाखेरि एकदमै चाहिन्छ होला होइन। लाइसेन्स बिना त कुनै पनि व्यक्तिले के हो त भन्दाखेरि हाम्रो इन्सुरेन्स कम्पनी खोल्न पायो भने त हामी नै गएर खोल्छौँ, जो पायो त्यही गएर खोल्छ। त्यो हुँदाखेरि चाहिँ लाइसेन्स नलिकन चाहिँ कसैले इन्सुरेन्स बिजनेस सुरु गर्नु हुँदैन भन्ने चाहिँ सेक्सन 24 हो। No insurance reinsurance business without license, कसैले पनि इन्सुरेन्स बिजनेस अथवा रिइन्सुरेन्स बिजनेस के गर्नु भएन त भन्दाखेरि लाइसेन्स बिना खोल्नु भएन। नो युज अफ, त्यसै गरी खोल्नु त हुँदै भएन, अपरेट गर्नु त हुँदै भएन। अर्को भनेको चाहिँ यो शब्दहरू, कुनै शब्दहरू हुन्छ नि, यी शब्दहरू, तिनवटा शब्दहरू, इन्सुरेन्स भन्ने शब्द, त्यसै गरी रिइन्सुरेन्स भन्ने शब्द, अर्को भनेको चाहिँ नि इन्सुरेन्स फन्ड भन्ने शब्द पनि युज गर्नु भएन। ठिक छ। अनि त्यसपछि यति भन्ने बित्तिकै लले फेरि कस्तो भन्छ, यो गर्नु हुँदैन भन्छ अनि यो गर्न पर्छ पनि भन्छ क्या। त्यो हुँदाखेरि कसैले पनि इन्सुरेन्स अथवा रिइन्सुरेन्स चाहिँ लाइसेन्स नलिकन, प्रायर एप्रुभल नलिकन चाहिँ के गर्नु पाउँदैन भने लाइसेन्स नलिकन चाहिँ अपरेट गर्न पाउँदैन। त्यसै गरी यो इन्सुरेन्स, रिइन्सुरेन्स, इन्सुरेन्स फन्ड भन्ने शब्द चाहिँ लाइसेन्स नलिकन युज गर्न पनि पाउँदैन। त्यो भनेको के हो त भन्दाखेरि लाइसेन्स इन्सुरर, लाइसेन्स लिएको इन्सुरेन्स कम्पनीजहरूले मात्रै के गर्न पाउँछ त भन्दाखेरि इन्सुरेन्स कम्पनी अपरेट गर्न पाउँछ भन्नु पनि एउटै मिनिङ हो है त। यो ठ्याक्कै भनिहाल्यो, only licence insurer can operate, जसले चाहिँ लाइसेन्स लिएको छ उनीहरूले मात्रै के गर्न पाउँछ, अपरेसन सञ्चालन गर्न पाउँछ। ठिक छ यहाँसम्म। यहाँसम्म जहाँसम्म मलाई लाग्छ ठिकै छ। अब हामी सेक्सन कहाँ जाउँ त भन्दाखेरि 25तिर जाउँ। Section 25 establishment of insurance company. Insurance company कसरी इस्टाब्लिस गर्ने त्योसँग रिलेटेड प्रोभिजनहरू हामी पढ्न जाँदैछौँ है त। सेक्सन 25मा हामी के पढ्दैछौँ त भन्दाखेरि थोरै भनौँ होइन, कुनै पनि अब हामीलाई के लाग्छ, के चाहिँ क्वेसनहरू आउन सक्छ त भन्दाखेरि अब इन्सुरेन्स कम्पनी खोल्नलाई प्राइभेट लिमिटेड कम्पनीले खोल्न पाउने कि नपाउने, कि त पब्लिकले मात्र खोल्नुपर्ने हो कि पब्लिक लिमिटेड कम्पनीले मात्रै खोल्नुपर्ने हो कि। त्यसै गरी अर्को भनेको यो एक्ट आउँदाखेरि, यो एक्ट त 2079मा आएको हो होइन। यो एक्ट आउँदाखेरि कति धेरै इन्सुरेन्स कम्पनीहरू त पहिला नै अपरेसनमा थियो, त्यो इन्सुरेन्स कम्पनीहरूले फेरि पनि लाइसेन्स लिनुपर्ने हो कि होइन, होइन। जस्तो कि यो एक्ट आइसकेपछि फेरि लाइसेन्स लिनुपर्ने हो कि होइन। अनि त्यसपछि कुनै पनि पर्सन, एउटा इन्डिभिजुअल पर्सन, कुनै पनि उसको पर्सनको फ्यामिली मेम्बर्स, कुनै पनि फर्म कम्पनीले कुनै पनि इन्सुरेन्स कम्पनीमा चाहिँ कति पर्सेन्टसम्म चाहिँ सेयर होल्डिङ गर्न पाउने हो, जस्तो कि 100% सेयर होल्डिङ गर्न पाउने हो कि। त्यसै गरी अर्को भनेको चाहिँ त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ अनि एउटा व्यक्तिले चाहिँ एउटा इन्सुरेन्स कम्पनी, एउटा टाइपको इन्सुरेन्स कम्पनीमा कति पर्सेन्ट सेयर होल्डिङ गर्न पाउने र फेरि त्यही व्यक्तिले अर्को इन्सुरेन्स कम्पनीमा कति पर्सेन्टसम्म सेयर होल्डिङ गर्न पाउने, यस्ता क्वेसनहरूको चाहिँ अब हामी के हो त भन्दाखेरि सेक्सन 25मा पढ्दैछौँ है त। जस्तो कि इन्सुरेन्स कम्पनी कसले मात्र खोल्न पाउने त भन्दाखेरि पब्लिक लिमिटेड कम्पनीले मात्र खोल्न पाउने भयो, ठिक छ। प्राइभेट, यो भनेपछि प्राइभेट लिमिटेड कम्पनीले चाहिँ कहिले पनि इन्सुरेन्स कम्पनी खोल्न नपाउने भयो, ठिक छ है त यहाँसम्म। अनि त्यसै गरी अर्को भनेको के के हो त भन्दाखेरि existing licensed insurer need not be re-establish होइन। त्यो भनेको यो 2079मा इन्सुरेन्स कम्पनीहरू आउँदाखेरि के थियो त भन्दाखेरि जति पनि इन्सुरेन्स कम्पनीहरू पहिल्यैदेखि एक्जिस्टिङ भइरहेको थियो, यहाँ नेपालमा चाहिँ काम गरिरहेको थियो, चलिरहेको थियो, अपरेसनमा थियो, उनीहरूले चाहिँ नि फेरि इस्टाब्लिस गर्नु परेन। त्यसपछि अर्को भनेको सेयर होल्डिङको क्याप भनेको एउटा इन्सुरेन्स कम्पनीको चाहिँ जति सेयर होल्डिङ सेयर क्यापिटल छ, पेड अप क्यापिटल, त्यसको चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम् 15% चाहिँ एउटा कुनै पनि पर्सनले, फ्यामिलीले अथवा इन्स्टिट्युसनले के गर्न पाउँछ त भन्दाखेरि होल्ड गर्न पाउँछ। 15%भन्दा बढी चाहिँ होल्ड गर्न पाउँदैन। तर यो केलाई लागु हुँदैन त भन्दाखेरि एक्सेप्ट गभर्मेन्ट र फरेन इन्भेस्टर। फरेन इन्भेस्टरहरूको केसमा र गभर्मेन्टले यदि इन्भेस्टमेन्ट गर्दैछ भने त्यो केसमा चाहिँ यो जुन लिमिट छ 15% लिमिट लागु हुँदैन, नत्र अरू केसमा जति पनि हुन्छ, जति सेयर क्यापिटल छ त्यसको चाहिँ म्याक्सिमम् 15%सम्म मात्रै होल्डिङ गर्न पाइन्छ। अनि अर्को भनेको कसैको इक्जाम्पलको लागि के हुन्छ त भन्दाखेरि यो एक्ट आउँदाखेरि ल सपोज मैले चाहिँ कुनै इन्सुरेन्स कम्पनीको 30% चाहिँ के गरिरहेको छु, सेयर होल्डिङ गरिरहेको छु भने म अब के अब 15% मैले त म्याक्सिमम् अब यो एक्ट आइसकेपछि 15% मात्र सेयर होल्डिङ गर्न पाउने हो। त्यो हुँदाखेरि मेरो 30%मा 15मा त मैले के तत्कालै बेच्ने हो त भनेर त्यो एउटा क्वेसन पनि आउने भयो नि त होइन। त्यो हुँदाखेरि चाहिँ यो एक्टले यो प्रोभिजनहरू ल्याउँदाखेरि के भन्यो त भन्दाखेरि excess holding must be reduce within 2 years। 2 सालको चाहिँ के रहेछ त भन्दाखेरि टाइम पिरियड दिएको छ। मलाई 2 सालभित्र चाहिँ के गर्नु पर्यो, मेरो चाहिँ यदि 15%भन्दा बढी सेयर होल्डिङ छ भने 2 सालभित्र चाहिँ मैले 15%मा झार्नु पर्यो। त्यो आइदर बेचेर हुन्छ या कुनै अरू माध्यमबाट गरेर हुन्छ, त्यो गर्दाखेरि चाहिँ 15%मा जानु पर्यो। अनि can not hold 1% or more than 1% in another insurer of same type। जहिले जस्तो कि मैले एउटा लाइफ इन्सुरेन्समा चाहिँ अहिले 15% सेयर होल्डिङ गरिराखेको छ भने अब मैले अर्को लाइफ इन्सुरेन्समा चाहिँ 1%भन्दा कम मात्रै के गर्नु पाउँछु, सेयर होल्डिङ गर्न पाउँछु है त। एक वा एकभन्दा बढी चाहिँ मैले सेयर होल्डिङ गर्न पाउँदैन। के हो त भन्दाखेरि मैले लाइफ इन्सुरेन्समा 15% सेयर होल्डिङ गरिरहेको छु, अर्को नन लाइफतिर गर्दैछु भने त्यो केसमा पायो, यो सेक्सन 25 भन्छ। तर मैले नन लाइफमा अहिले 15% कुनै एउटा कम्पनीमा नन लाइफ इन्सुरेन्स कम्पनीमा 15% सेयर होल्डिङ गरिरहेको छु र त्यही नन लाइफ इन्सुरेन्स कम्पनी नै अर्को कम्पनीमा चाहिँ मैले के गर्न पाउँदैन त भन्दाखेरि 1%भन्दा बढी अथवा एक वा 1%भन्दा बढी चाहिँ सेयर होल्डिङ गर्न के गर्न पाउँछु, पाउँदिनँ। ठिक छ, यहाँसम्म सेक्सन 25सम्म हामीले जहाँसम्म मलाई लाग्छ क्लियरै भयो होला। के छ लाइभको अवस्था हाम्रो? ठिक छ, भ्युवर्स त आज खासै हुनुहुन्न, ठिकै छ, त्यही पनि लाइभ चलि नै रहन्छ। त्यसै गरी अर्को भनेको यसलाई डाउनलोड गरेर फेरि हामी युट्युबमा नि अपलोड भिडियोको रूपमा अपलोड गरेर राख्ने नै छौँ। लगभग आधी घन्टा जस्तो भएछ। आफ्नो एटेन्डेन्स गर्नु होला है त, भिडियोलाई लाइक गर्नु होला। त्यसपछि लाइक गर्नु भने चाहिँ के हुन्छ त भन्दाखेरि अरू अरू सिए स्टुडेन्टहरूलाई पनि यो भिडियो चाहिँ युट्युबले रिफर गरेर पठाउँछ क्या। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यदि लाइभ नै हेर्दै हुनुहुन्छ भने त्यो बेला सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँको यतातिर कतै सब्सक्राइबर अलर्ट पनि आउँछ मजाले। त्यो भन्दै अब हामी चाहिँ अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ भनेको नि कहाँ त भन्दाखेरि अब हामी सेक्सन 26मा जाउँ। सेक्सन 26 केसँग रिलेटेड भन्दाखेरि requirement of prior approval। Prior approval लिनु पर्यो। कुनै पनि इन्सुरेन्स कम्पनी खोल्नुभन्दा अगाडि हामीले के लिनु पर्यो? प्रायर एप्रुभल लिनु पर्यो। प्रायर एप्रुभल लिनलाई के के डकुमेन्ट्सहरू चाहिन्छ? हामीले यो बाफियामा पनि पढेका थियौँ। यस्तै मैले बाफिया पढाउँदाखेरि पनि के भनेको थिएँ भन्दाखेरि बाफिया र जुन इन्सुरेन्स एक्ट 2079को प्रायर एप्रुभलसँग रिलेटेड, एप्लिकेसनहरूसँग रिलेटेड, लाइसेन्ससँग रिलेटेड प्रोभिजनहरू चाहिँ धेरै हदसम्म मिल्छ। यसलाई चाहिँ लाइक कोरिलेट गरेर पढ्यो भने हामीलाई नै सजिलो हुन्छ भनेर भनेको थियौँ। अब आज अलिकति रिभिजन टाइप पनि हुन्छ, हेरौँ के के चाहिँ मिल्ने रहेछ, के के नमिल्ने रहेछ है त। Application requirement must apply to the authority with prescribed fee र डकुमेन्ट्सहरू के गर्नु पर्यो? अथोरिटी भन्नाले एनआइए, नेपाल इन्सुरेन्स अथोरिटी, त्यहाँ के गर्नु पर्यो त भन्दाखेरि एप्लिकेसन दिनु पर्यो र प्रिस्क्राइब फी सहित र डकुमेन्ट्सहरू सहित चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ है त। अनि अर्को भनेको ठिक छ यहाँसम्म।
डकुमेन्ट फर डोमेस्टिक एप्लिकेन्ट, यदि नेपालभित्रकै कुनै एप्लिकेन्टहरू छन् जसले चाहिँ इन्सुरेन्स कम्पनी खोल्न चाहन्छ भने ती व्यक्तिहरूले चाहिँ के के डकुमेन्ट्सहरू दिनुपर्छ त एप्लिकेसनसहित भनेर अब हामी पढ्दैछौँ है त। प्रपोज कम्पनी, जुन हाम्रो इन्सुरेन्स कम्पनी खोल्नुपर्ने इन्सुरेन्स कम्पनी छ त्यसको एमओए, एओए, एमओए भन्नाले मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन, एओए को full form article of association, त्यो दुईवटा दिनु पर्यो। प्रपोज कम्पनीको फिजिबिलिटी स्टडी रिपोर्ट होला जुन बनाएको हुन्छ, कतिको फिजिबल छ होइन, हामीले कतिको चलाउन सक्छौँ, त्योसँग रिलेटेड इन्फ्रास्ट्रक्चरको डिटेलहरू दिनु पर्यो, कतिवटा बिल्डिङ छ, कहाँ कहाँ भाडामा लिने हो, अनि के कुन डिपार्टमेन्ट कहाँ राख्ने हो, त्योसँग रिलेटेड के गर्नु पर्यो त भन्दाखेरि सबै डिटेल दिनु पर्यो। प्रोमोटर्सको डिटेल दिनु पर्यो प्रिस्क्राइब फर्मेटमा, को को हो त प्रोमोटरहरू, उनीहरूको डिटेल, पर्सनल डिटेलहरू सबै दिनु पर्यो। Copy slash summary of promoter agreement if any, कुनै प्रोमोटरहरू बिच चाहिँ कुनै एग्रिमेन्टहरू भएको छ भने त्यो एग्रिमेन्टको एक कपी पनि दिनु पर्यो, बुझाउनु पर्यो। त्यसै गरी थोरै जुम गरौँ होला है। Tax clearance evidence up to the preceding fiscal years भनेको अब इन्सुरेन्स कम्पनी खोल्न त धेरै लगानी चाहिन्छ होइन, ठुलो लगानी चाहिन्छ। ठुलो लगानी चाहिँदाखेरि त के हो त भन्दाखेरि त्यो लगानी कहाँबाट लिएर आएको हो त, इलिगल सोर्सबाट त लिएर आएको होइन, मान्छे बेचेर, मान्छे बेचबिखन गरेर लिएर आएको त होइन भनेर के गर्नु पर्यो, त्यसको एउटा सोर्स त पत्ता लगाउनु पर्यो र त्यहाँबाट चाहिँ नेपाल सरकारको जुन आइआरडीबाट ट्याक्स अफिसबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ट्याक्स क्लियरेन्स गरेर ल्याउनु पर्यो। ल यो जुन इन्कमको सोर्स आइरहेछ, यो सोर्स इन्भेस्टमेन्टको सोर्सहरू छ, एकदम यो चाहिँ लिगल वेबाट आएको हो, जति पनि नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू सबै तिरिसकेको छ भनेर एउटा के हो त भन्दाखेरि यति इन्कम बराबरको चाहिँ यति ट्याक्स चाहिँ नेपाल सरकारलाई जम्मा गरिसकेको छ भनेर ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिँ लिएर आउनुपर्ने हुन्छ। त्यसै गरी if promoter is an institution, यो त माथि व्यक्ति, यदि प्रोमोटर चाहिँ जुन इन्सुरेन्स कम्पनी खोल्न चाहन्छ त्यो चाहिँ व्यक्ति छ भने यो माथिको प्रोभिजनहरू यति लागू हुने भयो। यदि कम्पनी अथवा फर्म छ भने त्यो केसमा बोर्डले डिसिसन लिएको हुनु पर्यो होइन, हामी चाहिँ इन्सुरेन्स कम्पनी खोल्दैछौँ है भनेर बोर्डको माइन्युटिङ डिसिसनसहित आउनु पर्यो। MOA AOA of the institution, के कुन इन्स्टिट्युसन, कुन फर्म, कुन कम्पनी हो, उसको एमओए एओए चाहियो। यो एमओए एओए भनेको जुन प्रोमोटर, कम्पनी प्रोमोटर उसको, यो भनेको प्रपोज इन्सुरेन्स कम्पनीको एमओए एओए है त, यसमा कन्फ्युजन नहौँ। त्यसपछि अर्को भनेको प्रुफ अफ इन्भेस्टमेन्ट क्यापासिटी, हामीले चाहिँ इन्भेस्टमेन्ट मजाले गर्न सक्छौँ भनेर के हो त क्यापासिटी, त्यसको प्रुफ ल्याउनु पर्यो। Approval from regulator if any, if regulated entity, कुनै रेगुलेटेड बडीबाट को अन्डरमा बसेर चाहिँ काम गर्ने छ, जस्तो कि ब्याङ्किङहरू अरू अरू जुन रेगुलेटेड अथोरिटीको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ, उनीहरूले चाहिँ रेगुलेटरबाट लिएर आएको के गर्नु पर्यो, एप्रुभल पनि चाहियो। Other detail as may be prescribe by the authority, एनआइएले अरू प्रिस्क्राइब गरेको डकुमेन्टहरूसहित के गर्नु पर्यो त भन्दाखेरि प्रायर एप्रुभल लिनको लागि चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ। ठिक छ यहाँसम्म, जहाँसम्म मलाई लाग्छ ठिकै होला। त्यसै गरी फोरेन इन्सुरेन्स कम्पनीहरू छ भने त्यो केसमा यदि विदेशी इन्सुरेन्स कम्पनीहरूले चाहिँ नेपालमा आएर कुनै इन्सुरेन्स कम्पनी खोल्न चाहन्छ भने त्यो केसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कसरी खोल्ने हो त भन्दाखेरि may establish JV with Nepali citizen अथवा इन्स्टिट्युसन। के गर्न सक्यो त भन्दाखेरि विदेशी फोरेन इन्सुरेन्स कम्पनीहरू चाहिँ नेपाल जोइन्ट भेन्चरमा नेपाली सिटिजनसँग अथवा नेपाली कम्पनीजहरूसँग चाहिँ जोइन्ट भेन्चरमा नेपालमा चाहिँ इन्सुरेन्स कम्पनीहरू खोल्न सक्यो अथवा आफ्नो विदेशमा भएको हेड अफिसको चाहिँ एउटा ब्रान्च अफिस के गर्नु पर्यो त भन्दाखेरि नेपालमा खोल्न पायो। तर प्रायर एप्रुभल लिनु पर्यो, must apply with prescribe fee। त्यसको लागि पनि यदि यसरी पनि विदेशी इन्सुरेन्स कम्पनीहरूले नेपालमा चाहिँ नेपाली सिटिजनसँग अथवा नेपाली इन्स्टिट्युसनहरूसँग चाहिँ जोइन्ट भेन्चरमा कुनै इन्सुरेन्स कम्पनी खोल्दैछ भने त्यो केसमा के गर्नु पर्यो त भन्दाखेरि प्रायर एप्रुभल लिनु पर्यो, त्यसमा पनि र प्रिस्क्राइब फी सहित सबै एप्लिकेसनहरू दिनु नै पर्ने हुन्छ। फोरेन एप्लिकेन्ट विदेशीहरूले चाहिँ नेपालमा इन्सुरेन्स कम्पनी खोल्नुपर्छ भने, खोल्दैछ भने त्यो केसमा एडिसनल डकुमेन्टहरू के के बुझाउनुपर्छ त भन्दाखेरि थप डकुमेन्ट्स, यो माथिको त यो चाहिँ नै हाल्यो, त्योभन्दा थप डकुमेन्ट्सहरू के के बुझाउनु पर्यो त भन्दाखेरि अब हामी त्योसँग रिलेटेड प्रोभिजनहरू पढ्दैछौँ। Copy of license from home country होइन, उसले चाहिँ जुन लाइसेन्स उसको विदेशमा चाहिँ के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनी चलाउनलाई लाइसेन्स लिएको छ, त्यसको एक कपी लिएर आउनु पर्यो। Proof of renewal of license, उसले आफ्नो जुन लाइसेन्स छ त्यसको चाहिँ रिन्यू गरेको त्यसको प्रुफ पनि चाहियो। Approval from home regulator to open branch in Nepal, नेपालमा चाहिँ ब्रान्च खोल्नलाई एप्रुभल दिएको एउटा उसको चाहिँ नि रेगुलेटरबाट चाहिँ नि विदेशमा भएको रेगुलेटरबाट एप्रुभल दिएको त्यसको पनि प्रुफ चाहियो। बोर्डको डिसिजन चाहियो of foreign company for JV अथवा ब्रान्च, नेपालमा जेबीको रूपमा दर्ता गर्नको लागि अथवा ब्रान्चको रूपमा दर्ता गर्नको लागि बोर्डको डिसिजन पनि लिएर आउनु पर्यो। त्यसै गरी audited financial statement of last 5 years, विगत 5 वर्षको चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टहरू लिएर आउनु पर्यो। त्यो विदेशी जुन कम्पनीले नेपालमा आएर चाहिँ इन्सुरेन्स कम्पनी खोल्न चाहन्छ भने त्यो केसमा चाहिँ उसको लास्ट 5 वर्षको चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टहरू पनि लिएर आउनु पर्यो। त्यसै गरी list of director, share holding ratio, financial interest detail, सबै डिरेक्टरहरू कतिजना डिरेक्टरहरू छन् तिनीहरूको लिस्टसहित लिएर आउनु पर्यो। त्यसपछि सेयर होल्डिङ प्याटर्न के के हो, कसले कति पर्सेन्ट सेयर होल्डिङ गर्छ, फाइनेन्सियल इन्ट्रेस्टहरू के के छ त होइन, त्यो सहित अनि अदर प्रिस्क्राइब एज डकुमेन्ट जे जे प्रिस्क्राइब गरेछ अरू चाहिँ एनआइएले प्रिस्क्राइब गरेको डकुमेन्ट्सहरूसहित चाहिँ उपस्थित हुनु पर्यो। ठिक छ यहाँसम्म। चस्मा लाउने मान्छेहरूको चाहिँ मेन समस्या भनेको आँखा सुक्खा हुन्छ कि आँखा सुक्खा भएर खोल्नु मन लाग्दैन। मेरो मात्र हो कि तपाईँहरूको पनि हो होइन? पुरै आँखा सुक्खा हुन्छ यहाँ, ड्राई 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 ड्राईवाला फिल हुन्छ। त्यसपछि आँखा खोल्नु मन लाग्दैन, त्यो समस्या चाहिँ हुन्छ है। चस्मा जसले चस्मा लाउनुहुन्छ तपाईँहरूलाई पनि त्यो फिल हुन्छ होला सायदै। यति भन्दै अब अगाडि बढौँ। यो हाम्रो सेक्सन 26 सकिन लाग्यो। डिसिजनको टाइमलाइन, जस्तो कि कुनै पनि मान्छेले चाहिँ इन्सुरेन्स खोल्छु भनेर डिसिजन दियो, एनआइएमा डिसिजन दियो भने, के अरे एप्लिकेसन दियो भने त्यो केसमा एनआइएले कति टाइम पिरियडभित्र चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फाइनल डिसिजन लिनुपर्छ त भन्दाखेरि 60 दिनभित्र डिसिजन लिनुपर्छ। Insurer must obtain prior approval before amending MOA अथवा एओए। कुनै पनि इन्सुरेन्स कम्पनीहरूले, इन्सुररहरूले चाहिँ आफ्नो एमओए र एओएमा कुनै एमेन्डमेन्ट गर्नु छ भने चाहिँ त्योभन्दा अगाडि एनआइएबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रायर एप्रुभल लिनुपर्छ। किनभने एनआइए भनेको इन्सुरेन्स सेक्टरको सबैभन्दा ठुलो एपेक्स बडी हो, रेगुलेटरको रूपमा काम गरिराखेको हुन्छ। त्यो हुँदाखेरि उसको चाहिँ नि प्रायर एप्रुभल नलिकन कुनै पनि इन्सुरेन्स कम्पनीहरूले, इन्सुररहरूले चाहिँ उसको मेमोरेन्डम अफ एसोसिएसन अथवा आर्टिकल अफ एसोसिएसनमा कुनै पनि एमेन्डमेन्टहरू चाहिँ गर्न मिल्दैन। ठिक छ यहाँसम्म। अब सेक्सन 27मा जाउँ हामी, refusal for granting prior approval. Section 27मा चाहिँ कुन कुन केसमा चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ प्रायर एप्रुभल दिँदैन त? हामीले सेक्सन 26मा के पढाएको थियौँ, यो यो डकुमेन्ट्सहरू बुझाएर एप्लिकेसनसहित फी बुझाइसकेपछि चाहिँ प्रायर एप्रुभलको लागि बुझाउनुपर्छ भनेर पढाएको थियौँ। 60 दिनभित्र दिनुपर्छ प्रायर एप्रुभल, यदि सबै ठिक छ भने, चकाचक छ भने, सब अल गुड छ भने। तर यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटी यानि कि एनआइएले चाहिँ त्यस्तो इन्सुरर अथवा त्यस्तो एप्लिकेन्टलाई चाहिँ प्रायर एप्रुभल नदिन पनि सक्छ भनेर चाहिँ सेक्सन 27 पढ्दैछौँ। के के रहेछन् त अब हेरौँ। ग्राउन्ड फर रिफ्युजल, यो केसहरूसँग मिल्दोजुल्दो भयो भने त्यो केसमा चाहिँ के गर्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ प्रायर एप्रुभल दिनबाट रिफ्युज गरिदिन्छ, हामी दिँदैनौँ, प्रायर एप्रुभल दिन सक्दैनौँ भनेर हात उठाइदिन्छ। यसरी के के केसमा छ भन्दाखेरि name identical resembling existing insurer, नाममा के भयो त भन्दाखेरि एउटै नाममा जुध्यो, पहिल्यै एउटा नाम जस्तै कि सगरमाथा इन्सुरेन्स कम्पनी भनेर पहिल्यै खुलिसकेको छ, म आएँ नयाँ एप्लिकेन्टको रूपमा, म पनि के भन्छ त भन्दाखेरि सगरमाथा इन्सुरेन्स कम्पनी भनेर खोल्न लाग्यो भने त्यो केसमा के हुन्छ त भन्दाखेरि नाम रिजेम्बल भयो, उस्तै उस्तै नाम भयो, अथवा एक्जिस्टिङ इन्सुररसँग जे नाम छ त्यही नाम भयो, त्यो केसमा पनि के गर्नु पाउँदैन भन्दाखेरि त्यसरी रिफ्युज गरिदिन्छ। Name business inappropriate for public interest, morality, religion, caste, community, public order. यदि प्रपोज इन्सुरेन्स कम्पनीको नाम अथवा उसको बिजनेसहरू, अब्जेक्टिभ्सहरू चाहिँ पब्लिकको इन्ट्रेस्टमा पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, मोरालिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, रिलिजनको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, कास्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, त्यसै गरी कम्युनिटी पब्लिक अर्डरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के भयो त भन्दाखेरि इनएप्रोप्रिएट छ, एप्रोप्रिएट छैन, ठिक छैन भने त्यो केसमा पनि एनआइएले चाहिँ के गरिदिन्छ, रिफ्युज गरिदिन्छ।
त्यसपछि फिजिबिलिटी स्टडी रिपोर्ट हेर्दाखेरि, त्यसै गरी इन्फ्रास्ट्रक्चरहरू हेर्दाखेरि नै नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ यदि कन्भिन्सिङ लागेन, जस्तै फिजिबिलिटी स्टडी रिपोर्ट नै एकदम नाजुक छ होइन, प्रोफिटमा 10 वर्षसम्म जान सक्दैन भन्ने टाइपको छ। अनि इन्फ्रास्ट्रक्चर के छ भन्दाखेरि नेपालभरमा एउटा चाहिँ हेड अफिस खोल्ने रे, ब्रान्च सान्च केही नखोल्ने भन्ने त्यस्तो टाइपको इन्फ्रास्ट्रक्चरको छ, जसले चाहिँ हामीलाई कन्भिन्सिङै लाग्दैन होइन। हामी भन्नाले यहाँ को हो त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीलाई कन्भिन्सिङै छैन, यसले चाहिँ गरी खाला भन्ने चाहिँ कन्भिन्सिङ छैन भने त्यो केसमा पनि के हुन्छ त भन्दाखेरि प्रायर एप्रुभल नदिन सक्छ। Market can not sustain more insurer competitively भन्ने लाग्यो भने होइन। Objective contrary to the prevailing law. Insurance company त खोल्यो तर अब्जेक्टिभमा के लेखेको छ त भन्दाखेरि अब हामी चाहिँ नि किडनी चाहिँ नि चोरेर अनि ट्रान्सफर गरेर अरूलाई बेच्ने भनेर अब्जेक्टिभ राखेर इक्जाम्पलको लागि त्यो केसमा दिन्छ त होइन, प्रायर एप्रुभल दिन्छ त भन्दाखेरि नो, दिँदैन। किन त भन्दाखेरि अब्जेक्टिभ नै के राखेको छ त प्रिभेलिङ ल अनुसार राखेको छैन, कन्ट्रारी छ, जुत्ने हिसाबले राखेको छ। अनि अर्को required document under section 26 not submitted. Section 26मा हामीले भर्खरै पढाएको थियौँ, यहाँनिर यो डकुमेन्ट्सहरू चाहिँ एप्लिकेसनसहित बुझाउनुपर्छ भनेर भनेको थियौँ। त्योमध्ये कुनै डकुमेन्ट्सहरू चाहिँ यदि छुटपुट भएको छ भने त्यो केसमा पनि के हुन्छ त भन्दाखेरि त्यस्तो प्रपोज इन्सुरेन्स कम्पनीलाई चाहिँ प्रायर एप्रुभल नदिन सक्छ एनआइएले। Promoter not subscribing 10,000 or more than 10,000 or unclear share holding. के हो त भन्दाखेरि कम्तीमा 10 वा 10,000 अथवा 10,000 भन्दा बढी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सेयर होल्डिङ चाहिँ गर्नुपर्छ, सेयर चाहिँ प्रमोटरले लिनुपर्ने हुन्छ भन्दा हुन्छ। र यदि कुनै पनि प्रमोटरले चाहिँ जति पनि सेयर छ सेयरको चाहिँ 10,000 अथवा 10,000 भन्दा बढी सेयरको किता चाहिँ लिएको छैन भने त्यो केसमा पनि के गर्न सक्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ प्रायर एप्रुभल नदिन सक्छ। No proposal to maintain paid up capital as per section 36। झन् सेक्सन 36मा चाहिँ पेड अप क्यापिटल कति हुनुपर्छ त भन्नेसँग रिलेटेड प्रोभिजनहरू छ, त्यहाँ अनुसार चाहिँ हामी मेन्टेन गर्छौँ भने चाहिँ कुनै प्रपोजल राखेको छैन भने त्यो केसमा पनि त्यस्तालाई प्रायर एप्रुभल दिइँदैन। Promoter convicted of serious offences. प्रमोटरलाई नै के हो त भन्दाखेरि दोषी करार भइसकेको रहेछ। कस्तो कस्तो केसेसमा, त्यो पनि एकदम सिरियस केसेसहरूमा, जस्तो कि के हो त भन्दाखेरि फ्रडसँग related, corruption related, money laundering, trafficking etcetera within last 5 years. अब 5 वर्ष भइसक्यो, विगतको 5 वर्षमा चाहिँ यदि प्रमोटरलाई चाहिँ एकदम सिरियस अफेन्सेसहरूमा चाहिँ के हो त भन्दाखेरि दोषी ठहर गरिसकेको छ, फ्रडसँग रिलेटेड, त्यसपछि अर्को भनेको करप्सनसँग रिलेटेड, अर्को भनेको मनी लन्ड्रिङसँग रिलेटेड, अनि अर्को भनेको चाहिँ नि ट्राफिकिङहरूसँग रिलेटेड, यस्ता यस्ता जुन सिरियस अफेन्सेसहरू छ त्यो अफेन्सेसहरूमा चाहिँ प्रमोटरलाई लास्ट 5 वर्षभित्र चाहिँ के हो त भन्दाखेरि कोर्टले दोषी करार गरिसकेको रहेछ भने त्यस्ता प्रमोटरहरूलाई ले पनि रिक्वेस्ट गरेको छ भने त्यस्तो केसमा पनि के हुन्छ त भन्दाखेरि एनआइएले प्रायर एप्रुभल दिँदैन। त्यसै गरी propose company intend to do non insurance business, insurance business पनि गर्ने र नन इन्सुरेन्स बिजनेस पनि गर्ने भनेर चाहिँ कसैले के हो त भन्दाखेरि प्रपोजल राखेको छ भने त्यो केसेसमा पनि के गर्छ, के गर्न पाउँदैन, उसलाई प्रायर एप्रुभल दिँदैन। Prior approval restricted under section 31। Section 31 अनुसार चाहिँ सेक्सन 31 अहिले हामी पढ्छौँ रेस्ट्रिक्सनको पावर भनेर सेक्सन 31मा, त्यहाँ अनुसार चाहिँ प्रायर एप्रुभल के हो त भन्दाखेरि रेस्ट्रिक्ट गरेको छ भने promoter household family blacklisted within last 3 years, अहिलेको लास्ट 3 वर्षभित्र चाहिँ के हो त भन्दाखेरि प्रमोटर अथवा उसको हाउस होल्ड फ्यामिली मेम्बर्सहरू चाहिँ ब्ल्याक लिस्टेड यानि कि कालो सूचीमा परेको रहेछ भने त्यस्ता पनि त्यो केसमा पनि के गर्नु पाएन त भन्दाखेरि प्रायर एप्रुभल पाएन। 5, 15 अथवा 15%भन्दा बढी चाहिँ capital held by one person, family, institution, group except government, province, foreign investor। मैले अघि पनि भनेको थिएँ, कुनै पनि एकजना व्यक्ति अथवा उसको चाहिँ फ्यामिली मेम्बर्स अथवा कुनै पनि कम्पनी, कुनै पनि फर्मले म्याक्सिमम् कुनै पनि इन्सुरेन्स कम्पनीको 15%भन्दा बढी चाहिँ के हो त भन्दाखेरि सेयर होल्डिङ गर्न मिल्दैन, पाउँदैन भनेर भनिसकेका थिएँ। त्यो केसमा यदि कसैले गरेको छ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि प्रायर एप्रुभल पाउँदैन। Promoter household already hold substantial share holder in another insurance of same type। जस्तो कि अहिले अघि मैले एउटा प्रोभिजन पढाएको थिएँ, के भनेको थिएँ त भन्दाखेरि कुनै पनि पर्सनले एउटा इन्सुरेन्स कम्पनीमा 15% सेयर होल्डिङ गरेको रहेछ भने त्यस्तै सिमिलर टाइपको इन्सुरेन्स कम्पनीमा चाहिँ अर्कोमा म्याक्सिमम् भनेको 1% अथवा 1%भन्दा मुनि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सेयर होल्डिङ गर्न मात्र पाउँछ भनेर भनेको थियो। तर एउटामा 15% होल्डिङ गरेको छ, अर्कोमा पनि 15% सेयर होल्डिङ गरेको छ भने त्यो केसमा चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीले के गर्दैन त भन्दाखेरि प्रायर एप्रुभल दिँदैन। यी पोइन्ट्सहरू यदि यी पोइन्ट्सहरूमध्ये कुनैसँग चाहिँ बाज्यो भने त्यो केसेसमा चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ प्रायर एप्रुभल दिँदैन। रेस्ट्रिक्सन भनेको no approval for company intending to carry on more than one type of insurance business except reinsurance होइन, त्यो भइ नै हाल्यो। यदि One type of insurance business, एउटै कम्पनी छ, त्यसले चाहिँ लाइफ इन्सुरेन्स बिजनेस पनि खोल्छु, नन लाइफ इन्सुरेन्स बिजनेस पनि चलाउँछु भनेर भनेको छ भने त्यसलाई प्रायर एप्रुभल दिँदै दिँदैन, एक्सेप्ट रिइन्सुरेन्स। रिइन्सुरेन्स कम्पनीको केसमा त पाइ नै हाल्यो। टाइमलाइन भनेको यदि रिफ्युज भयो भने के गर्नु पऱ्यो त भन्दाखेरि रिटर्न रिजन, यो कारण चाहिँ रिफ्युज भयो, यो यति कारणहरूमध्ये कुन कारणले चाहिँ रिफ्युज भएको चाहिँ 60 दिनभित्र चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सूचना दिनु पऱ्यो। ल तपाईँलाई चाहिँ यो कारणले चाहिँ हामी रिफ्युज गर्दैछौँ, प्रायर एप्रुभल दिन सक्दैन भनेर एप्लिकेसन दिएको 60 दिनभित्र चाहिँ ट्याक्क सूचना दिनु पऱ्यो। यहाँसम्म ठिक छ? पानी पिउनु होला है, पानी पिउनु होला, लास्टै जाडो छ काठमाडौँमा है। यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much. भिडियोलाई लाइक गर्नु होला, ट्याक्क डबल दुईचोटि चाहिँ लाइक नगर्नु होला, फेरि डिसलाइक हुन्छ। अनि अर्को भनेको नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, त्यहाँ रातो बटन थिचेर सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिले लाइभमै हेर्दै चाहिँ नि तपाईँले सब्सक्राइब गर्नुभयो भने त्यो केसमा चाहिँ तपाईँको यहाँनिर सब्सक्राइबर अलर्ट भन्ने आउँछ, तपाईँको नामसहित यहाँनिर this person has subscribe भनेर thank you so much भन्दै टिलिङ्ग गरेर आउँछ। एकैचोटि चाहिँ नि के हुन्छ त भन्दाखेरि म आफै तर्सिने गरी। त्यो भन्दै अब हामी अगाडि बढौँ होला, धेरै गफ पनि नगरौँ। ल सेक्सन 27 पनि सक्यौँ भने अब सेक्सन 28तिर लागौँ, एप्लिकेसन टु बी सबमिटेड। अब अघिसम्म हामीले प्रायर एप्रुभल लिनुपर्छ, प्रायर एप्रुभल लिनलाई यो यो डकुमेन्ट्सहरू सहित एप्लिकेसन दिनुपर्छ भन्ने पढ्दै थियौँ भने सेक्सन 27मा अब चाहिँ हामी 28मा चाहिँ प्रायर एप्रुभल पाइसकेपछि चाहिँ के गर्ने त भन्नेसँग रिलेटेड पढ्नुपर्छ है त। Company with prior approval must apply to the authority with documents. यो डकुमेन्ट जसले चाहिँ प्रायर एप्रुभल पाइसकेको छ तिनीहरूले चाहिँ अब सेक्सन 28को यो डकुमेन्टसहित चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीमा एप्लाई गर्नुपर्ने हुन्छ। के के डकुमेन्ट्स पठाउनु पर्ने रहेछ त भन्ने चाहिँ अब हामी चर्चा गरौँ। प्रायर एप्रुभल सेक्सन 27 अनुसार प्रायर एप्रुभल जुन नेपाल इन्सुरेन्स अथोरिटीबाट पाएको प्रायर एप्रुभल राख्नु पर्यो। इन्कर्पोरेसन सर्टिफिकेट जुन चाहिँ नि कम्पनी रजिस्टर अफिसबाट चाहिँ नि लिएर आएको हुन्छ त्यो सर्टिफिकेट, अनि एमओए एओए अघिसम्म प्रपोज थियो भने अब त फाइनल एमओए एओए नै आइसकेको हुन्छ। अडिटेड रिपोर्टहरू छ भने tax clearance if promoter is an institution, यदि प्रमोटर चाहिँ पर्सनल व्यक्ति होइन, नेचुरल व्यक्ति होइन भने इन्स्टिट्युसन हो भने चाहिँ अडिट रिपोर्टहरू बुझाउनु पऱ्यो, ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू बुझाउनु पऱ्यो, सेयर होल्डरको डिटेलहरू बुझाउनु पऱ्यो, types portfolio of insurance business, कुन कुन इन्सुरेन्स बिजनेसहरू चलाउने हो होइन, फायर इन्सुरेन्स चलाउने, मराइन इन्सुरेन्स चलाउने, के के चलाउने हो त, अनि सेयर होल्डरको डिटेल्सहरू दिनु पऱ्यो। त्यसै गरी अर्को भनेको इन्फ्रास्ट्रक्चरको डिटेल होइन, के के छ त हाम्रो यो चाहिँ नि इन्सुरेन्स बिजनेस चलाउनलाई इन्फ्रास्ट्रक्चर बिल्डिङ कति ठाउँ छ, त्यसपछि लिजमा लिएको हो कि रेन्टमा लिएको हो कि त्यस्तो हो भने लिज एग्रिमेन्टसहित राख्नु पऱ्यो। अनि त्यसै भने सिइओ र म्यानेजमेन्टको डिटेल दिनु पऱ्यो, को हो त हाम्रो सिइओ होइन, म्यानेजमेन्टमा को को हुनुहुन्छ त त्यो सबै डिटेल दिनु पऱ्यो। एक्सपिरियन्स कति पढ्नु भएको छ सबै, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, इन्भेस्टमेन्ट पोलिसीहरू के छन्, क्लेम्सहरू कसरी सेटलमेन्ट गर्ने, रिइन्सुरेन्स कहाँ कहाँ गर्ने, आइटीसँग रिलेटेड सबै डिटेल्सहरू दिनु पऱ्यो। त्यसै गरी ड्राफ्ट इन्सुरेन्स पोलिसी, इन्सुरेन्स पोलिसीहरू कुन कुन पोलिसीहरू हामी बेच्ने त्यसको ड्राफ्टहरू होला नि त, त्यो ड्राफ्टहरू पनि दिनु पऱ्यो। रिइन्सुरेन्स कन्ट्र्याक्टहरू दिनु पऱ्यो। त्यसै गरी proof of paid up share capital, जति पनि सेयर क्यापिटल छ सबै चाहिँ नि अब प्रमोटरहरूले लिइसक्यो। अघि नै हामीले एउटा प्रोभिजन पढाएको थियौँ, मिनिमम 10,000भन्दा बढी चाहिँ के गर्नुपर्छ कि त सेयर चाहिँ प्रमोटरले लिनुपर्ने हुन्छ। प्रमोटर त्यो सबै चाहिँ लिइसकेको छ र त्यसको बराबर चाहिँ पेड अप पनि गरिसकेको छ भने प्रुफ पनि चाहियो। त्यसै गरी अर्गनाइजेसन स्ट्रक्चर कसो राख्ने त, कतिजनाले चाहिँ कतिवटा डिपार्टमेन्ट राख्ने, कतिवटा डिपार्टमेन्ट हेड राख्ने, कतिवटा ब्रान्चेसहरू खुलाउने, त्यसपछि ब्रान्चेसभित्र सानो सानो डिपार्टमेन्टहरू कति राख्ने, यी स्टाफहरू कति राख्ने, कसको अन्डरमा कति राख्ने, त्योसँग रिलेटेड इम्प्लोइको रेगुलेसनहरू होइन, त्यसै गरी फाइनेन्सियल प्रोक्योरमेन्ट रुल्सहरू पनि राख्नु पर्यो। यति राखेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीमा चाहिँ एप्लिकेसन दिनु पर्यो। Foreign branch office must submit होमको लाइसेन्स, यदि फोरेन ब्रान्चले चाहिँ नेपालमा ब्रान्च खोल्दैछ भने त्यो केसमा चाहिँ उनीहरूको लाइसेन्स, होमको लाइसेन्स, नेपालको रेजिस्ट्रेसन, नेपालमा रेजिस्ट्रेसन गरेको certificate, changes in earlier details, पहिला चाहिँ नि प्रायर एप्रुभल पाउनको लागि जे जे डिटेल्सहरू पठाएको थियो त्यो डिटेल्सभन्दा अहिले केही चेन्जेसहरू छ भने त्यो पनि खुलाउनु पर्यो। अदर प्रिस्क्राइब डकुमेन्ट्स, अरू प्रिस्क्राइब डकुमेन्ट्सहरूसहित चाहिँ बुझाउनु पर्यो। अब चाहिँ के हो त भन्दाखेरि लाइसेन्सको लागि है त। यो सबै डकुमेन्ट के को लागि चाहिँ बुझाउनु पर्ने त भन्दाखेरि पहिला प्रायर एप्रुभलको लागि, प्रायर एप्रुभल पाइसकेपछि यो अहिले हामीले जुन सेक्सन 28मा चाहिँ पढ्दैछौँ यो डकुमेन्ट्सहरू चाहिँ लाइसेन्स पाउनको लागि चाहिँ पठाउनु पर्ने हुन्छ। ठिक छ यहाँसम्म।
अब हामी सेक्सन 29मा जाउँ। सेक्सन 29मा के छ त भन्दाखेरि अब त लाइसेन्स दिनु पर्यो, प्रायर एप्रुभल पनि लिइसके नेपाल इन्सुरेन्स अथोरिटीबाट, अनि लाइसेन्सको लागि एप्लिकेसन पनि दिइसके। अब के हो त भन्दाखेरि अब त लाइसेन्स दिनु पर्यो होला नि त हो। के के चाहिँ गर्ने त, अब कतिसम्म चाहिँ गर्ने त, होइन त? सेक्सन 29मा के भन्छ भन्दाखेरि एनआइएले के गर्नु पर्यो, 60 दिनभित्र चाहिँ एप्लिकेन्टले एप्लिकेसन दिएको 60 दिनभित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि लाइसेन्स दिनु पर्यो, फी पनि तिर्न पर्यो। License must specified type and nature of insurance business. लाइसेन्समा के खुलाउनु पर्यो त भन्दाखेरि कुन टाइप अफ इन्सुरेन्स हो, लाइफ इन्सुरेन्स हो कि नन लाइफ इन्सुरेन्स हो कि, त्यो मध्ये पनि कुन नेचर अफ इन्सुरेन्स बिजनेस हो त्यो त्यहाँ लाइसेन्समा लेख्नु पर्यो बकाइदा। अनि अर्को भनेको effective from issue date unless otherwise stated. जुन दिन लाइसेन्स इस्यु गर्यो त्यही दिनबाट चाहिँ इफेक्टिभ हुन्छ। तर यदि लाइसेन्समा के लेखाएको छ त भन्दाखेरि यो लाइसेन्स दिनु त आज दियौँ तर एक महिनापछि मात्रै इफेक्टिभ रहन्छ है त भनेर लाइसेन्समै लेखेको छ भने त्यो केसेसमा चाहिँ एक महिनापछि मात्रै त्यो लाइसेन्स इफेक्टिभ रहन्छ है त भनेर भन्यो। Authority may impose condition, insurer must comply. License दिँदाखेरि हामीले पढि नै आएको हो, टर्म्स एन्ड कन्डिसनहरू स्पेसिफाई गर्न सक्छ इन्सुरर के अरे हाम्रो एनआइएले। यदि त्यसरी टर्म्स एन्ड कन्डिसनहरू पनि के हो त भन्दाखेरि स्पेसिफाई गरेको खण्डमा चाहिँ जसले चाहिँ लाइसेन्स लिँदैछ उसले सबै टर्म्स एन्ड कन्डिसनहरू चाहिँ फुलफिल गर्छु र फुलफिल गर्ने उसको के हो त भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि रहन्छ। यो हामीले पहिलेदेखि पढि नै आएको हो। अनि अर्को भनेको authority can issue or amend डिरेक्टिभ्सहरू, बेला बेलामा डिरेक्टिभ्सहरू दिने र त्यो एनआइएले चाहिँ त्यो डिरेक्टिभ्सहरू इस्यु गर्दाखेरि जे पहिला इस्यु भएको थियो त्यसमा एमेन्डमेन्टहरू गर्न सकियो। लाइसेन्स is not transferable भनेको जुन लाइसेन्स दिन्छ एनआइएले त्यो लाइसेन्स अरू कसैले जसलाई दिएको उसकै लागि हो, त्यो बाहेक अरू व्यक्तिलाई के गर्न पाउँदैन भन्दाखेरि ट्रान्सफर गर्न पाउँदैन। Refusal if document missing, infrastructure lacking, कुन बेला रिफ्युज गरिन्छ भन्दाखेरि लाइसेन्स दिनलाई डकुमेन्टै मिस गरेको छ, यो जे जे डकुमेन्टहरू भनेको थियो त्यो कुनै डकुमेन्ट दिएको छैन, इन्फ्रास्ट्रक्चरै ल्याकिङ छ। त्यसै गरी इन्स्योर्ड इन्ट्रेस्ट not protected, यदि इन्स्योर्डको चाहिँ बिमितको चाहिँ इन्ट्रेस्ट प्रोटेक्ट गर्छ जस्तो लाग्दैन भने त्यो केसेसमा के गर्न सक्छ त भन्दाखेरि एनआइएले चाहिँ ल हामी तपाईँलाई के गर्न सक्दैन भन्दाखेरि लाइसेन्स दिन सक्दैनौँ यो कारणले भनेर चाहिँ 60 दिनभित्र रिजनसहित खुलाएर दिनुपर्ने भयो। यहाँ कन्फ्युज नहुनु होला, पहिला प्रायर एप्रुभल लिने हो, प्रायर एप्रुभल दिने केसमा पनि 60 नै दिन अथवा रिजेक्ट भएको केसमा पनि 60 नै दिनभित्र। त्यसपछि प्रायर एप्रुभल पाइसकेपछि लाइसेन्स लिनको लागि नयाँ एप्लिकेसन दिनु पर्यो, नयाँ एप्लिकेसन पाएको 60 दिनभित्र सबै ठिक छ भने लाइसेन्स दिनु पर्यो। यदि लाइसेन्स को लागि यो डकुमेन्ट्सहरू अथवा इन्फ्रास्ट्रक्चर ल्याकिङ भइरहेछ अथवा इन्स्योर्डको चाहिँ इन्ट्रेस्ट प्रोटेक्ट हुँदैन भन्ने लाग्यो भने पनि 60 दिनभित्र चाहिँ रिजनसहित यो कारणले चाहिँ हामी तपाईँलाई लाइसेन्स दिन सक्दैनौँ भनेर के गर्नु पर्यो त भन्दाखेरि इन्फर्म गर्नुपर्ने हुन्छ। ठिक छ, यहाँसम्म सेक्सन 29 यहीँसम्म थियो लगभग। अब हामी अगाडि बढौँ, यानि कि सेक्सन 30मा जाउँ, कमेन्समेन्ट अफ इन्सुरेन्स बिजनेस। अब लाइसेन्स पनि पाइसक्यो, प्रायर एप्रुभल पनि पाइसक्यो, लाइसेन्स पनि पाइसक्यो, अब त के गर्नु पर्यो त भन्दाखेरि इन्सुरेन्स बिजनेस सुरु गर्नु पर्यो होला नि त। कहिले सुरु गर्नुपर्छ? लाइसेन्स पाएको 6 महिनाभित्र सुरु गर्नुपर्ने हुन्छ। 6 महिनामा काम सुरु गर्न सकिएन भने एउटा भ्यालिड रिजनसहित एप्लिकेसन दिनु पर्यो। यो कारणले चाहिँ हामीले 6 महिनाभित्र चाहिँ के गर्न सकिएन भन्दाखेरि बिजनेस सुरु गर्न सकिएन भनेर चाहिँ एक्सटेन्सनको लागि चाहिँ टाइम एक्सटेन्सनको लागि एप्लिकेसन दिनुपर्ने हुन्छ। Must inform authority after commencement. हामीले चाहिँ इन्सुरेन्स बिजनेस सुरु गरिसकेपछि नेपाल इन्सुरेन्स अथोरिटीलाई ल हामीले बिजनेस सुरु गरिसक्यौँ भनेर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इन्फर्म गर्नुपर्ने हुन्छ। यदि इन्सुरेन्स बिजनेस सुरु गर्न सकिएन, एक्सटेन्डेड टाइम पिरियड पहिला 6 महिना सकिएको थियो, 6 महिनाको टाइम पिरियडभित्र पनि के गर्न सकिएन, इन्सुरेन्स बिजनेस सुरु गर्न सकिएन। अनि यो कारणले सुरु गर्न सकेनौँ भनेर एक्सटेन्सनको लागि रिक्वेस्ट गरेको थियो। ल सपोज इक्जाम्पलको लागि 1 महिना एक्सटेन्सन गरिदिएको थियो र 1 महिना एक्सटेन्सन टाइम पिरियड गर्दाखेरि पनि यदि त्यस्तो व्यक्तिले चाहिँ के हो त भन्दाखेरि इन्सुरेन्स बिजनेस सुरु गर्न सकिएन, अब के हो त भन्दाखेरि 6 महिना पनि नसक्ने, अब थप 1 महिना दिँदा पनि नसक्ने, अब के त भन्दाखेरि लाइसेन्स क्यान्सलेसन गरिदिने। ल बाबु अब गरेर खान नसक्ने रहेछौ तिमीले, तिम्रो लाइसेन्स दिएको बेकार मात्रै भयो, अब बरु तिम्रो लाइसेन्स त हामी के गरिदिन्छौँ त भन्दाखेरि क्यान्सल गरिदिन्छौँ भनेर त्यसरी लाइसेन्स नै क्यान्सल हुन्छ है त। यो थियो हाम्रो सेक्सन 30। सेक्सन 31मा रेस्ट्रिक्सन पावर भनेको authority may restrict approval license based on market study. NI Nepal insurance अथोरिटीलाई एउटा चाहिँ नि राइट छ, अथोरिटी छ, के हो त भन्दाखेरि मार्केट स्टडी गर्ने, मार्केटमा अहिले इन्सुरेन्स कम्पनीहरू कति सङ्ख्यामा छन्, धेरै छन् कि कम छन् कि कस्तो छ त कम्पिटेटिभ नेचरहरू होइन। त्यसपछि उसको चाहिँ नि हाम्रो इन्स्योर्डको राइटहरू प्रोटेक्ट गरिरहेको छ कि छैन, त्यो सबै स्टडी गरेर एनआइएले के भन्न सक्छ भन्दाखेरि अहिले चाहिँ कुनै पनि थप इन्सुरेन्स बिजनेस कम्पनीहरूलाई चाहिँ हामी एप्रुभल दिन सक्दैनौँ, लाइसेन्स दिन सक्दैनौँ भनेर रेस्ट्रिक्सन पनि लगाउन सक्छ। ब्रान्च अफिसको केसमा सेक्सन 32मा हामी पढ्छौँ, insurer may open branches in Nepal अथवा abroad with prior approval। Prior approval लिनु पऱ्यो एनआइएको। इन्सुरेन्स बिजनेसहरूले चाहिँ यदि नेपालमा अथवा विदेशमा के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनी खोल्न चाहँदा, ब्रान्चेसहरू खोल्न चाहन्छ भने त्यो केसमा प्रायर एप्रुभल नलिकन चाहिँ गर्न पाएन। त्यसै गरी लाइजन अफिसको बारेमा सेक्सन 33मा छ, foreign insurer may open liaison office with prior approval। नेपालमा चाहिँ नि विदेशी इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गर्न पाउँछ त भन्दाखेरि सम्पर्क कार्यालय भन्छौँ हामीले नेपालीमा, लाइजन अफिस चाहिँ खोल्न पाउँछ। Cannot conduct insurance business. यो चाहिँ सम्पर्क कार्यालय भनेको नामैबाट काफी हुने भयो, सम्पर्क गर्नको लागि मात्रै हो कार्यालय। तर यहाँ चाहिँ सम्पर्क कार्यालय खोल्ने अनि हामी चाहिँ विदेशी कम्पनी भए तापनि हामी नेपालमा इन्सुरेन्स बिजनेस चलाउँछौँ, ओए बले बले ओए मोज मस्ती भनेर त्यसरी पाएन। के हो त भन्दाखेरि त्यो सम्पर्क कार्यालय काम भनेको सम्पर्क गर्ने मात्रै हो, कुनै पनि इन्सुरेन्स बिजनेसहरू चाहिँ नेपालमा गर्न पाउँदैन। ठिक छ, यहाँसम्म सेक्सन 33ले त्यही भन्छ। 34ले के भन्छ त भन्दाखेरि क्यान्सलेसन अफ लाइसेन्स। यहाँसम्म ठिक छ। सेक्सन 34मा क्यान्सलेसन अफ लाइसेन्ससँग रिलेटेड प्रोभिजनहरू हामी पढ्दैछौँ। त्यो भनेको insurer can apply to cancel one or more types of business। जस्तो कि मैले नै चार पाँचवटा बिजनेसहरू गरेको थिएँ इन्सुरेन्सको, फायर इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्स, त्यसै गरी मेडिकल इन्सुरेन्स, त्यसै गरी अरू अरू पाँच छवटा मेरो पोर्टफोलियो थियो एउटा कम्पनीले होइन। त्यो मध्ये म के हो त भन्दाखेरि यो इन्सुरेन्सको पोर्टफोलियो चाहिँ गर्न सक्दिनँ, गर्दिनँ, क्यान्सल गर्छु भनेर भने पायो, मजाले पायो। Cannot cancel all the type, तर म चाहिँ सबै मैले अहिले जे जे गरिरहेको छु सबै क्यान्सल गरिदिन्छु भन्न चाहिँ पाएन है त। अहिले गरेको मध्ये यो यो चाहिँ म क्यान्सल गर्छु भनेर भन्न पायो, तर सबै क्यान्सल गर्छु भनेर चाहिँ पाएन। ठिक छ। अथोरिटी मे एप्रुभ क्यान्सलेसन, एनआइएले क्यान्सलेसन एप्रुभल दिन सक्छ। सेक्सन 35मा publication of list, authority publish updated list of licensed insurer every 3 month in two national dailies plus website। NIA Nepal insurance अथोरिटीले के गर्नु पऱ्यो त भन्दाखेरि प्रत्येक 3-3 महिनामा चाहिँ अपडेटेड लिस्ट निकाल्नु पर्यो। नेपालमा लाइफ इन्सुरेन्स कति छ, नन लाइफ इन्सुरेन्स कति छ, ब्रान्चेसहरू कति छ, कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, सबै चाहिँ नि कम्तीमा दुईवटा नेसनल राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ नि निकाल्नु पऱ्यो, सूचना पब्लिस गर्नु पऱ्यो र आफ्नो वेबसाइटमा पनि पब्लिस गरेर राख्नुपर्ने हुन्छ। ठिक छ यहाँसम्म। त्यसै गरी लिस्ट इन्क्लुड के के हो त भन्दा लिस्टमा राख्दाखेरि कमेन्समेन्ट डेट कहिलेदेखि कमेन्स गरेको हो, सुरु गरेको, पेड अप क्यापिटल कति छ, प्रिमियम कति लाग्छ, क्लेमहरूको अवस्था के छ, अदर डिटेल्सहरूसहित सबै खुलाएर चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि लिस्टमा निकाल्नुपर्ने हुन्छ नेपाल इन्सुरेन्स अथोरिटीले। ठिक छ यहाँसम्म। आजको हाम्रो टार्गेट थियो च्याप्टर 3 र 4 र आजको हाम्रो टार्गेट अनुसार च्याप्टर 3 र 4 पनि सकिसकेका छौँ। हामीले छोटो मिठो राम्रो तरिकाले चाहिँ रिभिजन गर्न पनि मजाले मिल्ने टाइपले चाहिँ आजको हाम्रो लेक्चर सकायौँ। तपाईँहरूले यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much. Video like गरिदिनु होला, त्यसपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला पुतलुक्क हानेर। त्यसपछि अर्को भनेको नोट्सहरू पाउनको लागि अनि डिस्कसनहरू गर्न चाहनुहुन्छ भने यो क्युआरमा क्युआर गरेर अथवा दिएको डिस्क्रिप्सनमा दिएको च्यानलको लिङ्कमा गएर तपाईँहरू त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। हस् त, thank you so much. भोलि फेरि अर्को लाइभ लेक्चरमा चाहिँ हामी भेट्ने नै छौँ। Thank you so much. आज चाहिँ म इन्ड गर्न चाहन्छु है त। Bye bye.